सबैजनालाई, तपाईँहरू सबजना सन्चै हुन्छ होला, म पनि एकदमै सन्चै छु। फेरि पनि स्वागत छ मेरो यो सुबन लिम्बू भ्लग्समा। New day and new vlog लिएर आइसकेको छु। सो आजदेखि चाहिँ मैले भ्लग स्टार्ट गरेको, के कस्तो हुन्छ हेर्दै जानु होला, साथ सपोर्ट दिँदै जानु होला। सो अहिले चाहिँ म चारपानेको थेरापी हस्पिटलमा छु, आयुर्वेदिक के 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 हो। अब अहिले चाहिँ हाम्रो तुम्बालाई हलमा लगिसकेको छ, प्रेसरले हानेको थियो नि त हाम्रो तुम्बालाई, आधी पाटै नचल्ने के। सो अहिले चाहिँ यहाँ करेन्ट लाउँदैछ हाम्रो तुम्बालाई। 1 घन्टा करेन्ट हुन्छ, 1 घन्टा एक्सर्साइज हुन्छ, दिनमा 4 घन्टा हुन्छ, दिउँसो 2 बजीदेखि। सो म भरे दिउँसो पनि देखाउँछु भन्नु नमिल्ने। अब म एकछिनमा यहाँ 8-9 बजी घर जानुपर्ने हुन्छ। सो अहिले म तपाईँहरूलाई यहाँ तुम्बाको कन्डिसन कस्तो छ म देखाउँछु है त। Let's see. म तुम्बा भएको ठाउँमा आइसकेको छु गाइज, हेर्नु होला है त। हेर्नु यस्तो हुँदैछ हो, धमाधम सबलाई करेन्ट लाउँदै हुनुहुन्छ। यहाँ हाम्रो बुढो बाजे तगडा हुनुहुन्छ नि फेरि। यहाँनिर बोजू हुनुहुन्छ, उता हाम्रो गाउँकै दाइ हुनुहुन्छ हो। यहाँ हाम्रो तुम्बालाई अहिले करेन्ट लाउँदैछ। सो तपाईँहरूले थेरापी हलमा देखिसक्नुभयो होला करेन्ट कसरी लाउँछ भनेर हो। यही छ हाम्रो चाहिँ यहाँ थेरापी हल, अनि थेरापी हस्पिटल भन्छ यसलाई चाहिँ। सो अब चाहिँ म घर जानुपर्ने हुन्छ गाइज। यहाँबाट म हिँडिसकेँ। सो फाइनली म घर आइसकेको छु। अब बोजू घर जानुपर्ने हुन्छ, बोजू घर गएर फाइनली म चाहिँ अब बोजू घर पनि आइसकेको छु। जुमे दिदीहरूलाई भेट्नुपर्छ। यहाँ को को छ? यहाँ मेरो दिदी, यहाँ हाम्रो सल्लाह दिदी। मैले चाहिँ
अब म जङ्गल गएको, घरै उब्रेको म खान्छु।
के हालेको यो? अब मेरो एउटा काम छ अब। अन्डा भात। म चाहिँ साथीहरूसँग पनि भेटिसकेको छु। यहाँनिर हाम्रो मामा हुनुहुन्छ। केही बोलिदिनु पर्यो मामा, यहाँ काम गर्ने मान्छे यस्तै त हुन्छ नि मामा।
सबैले सब्सक्राइब, लाइक, सब्सक्राइब गरिदिनु होला मेरो भान्जाको च्यानलमा।
मेरो झोले साथी आइसकेको छ दाइ, देख्न सक्नुहुन्छ कपाल गुन्डा जस्तो बनाएको छ पाहाडबाट आएर।
माकाचुली के गर्छौ? माकाचुली के गर्छौ?
मामालाई फेरि के जोस चलेको यतिखेर, यो उठेर भागो। सो साथीभाइ दिदीबहिनीहरू सबसँग भेटेर खुसी लाग्यो लङ टाइम पछि। सो आजको भ्लग चाहिँ इन्डिङ गर्नु होला। Thank you so much सबैजनालाई। अब हामी नेक्स्ट भिडियोमा भेटौँ है त।